धैर्यशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं केलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालम्। वक्रतुण्ड महाकाय कोटि सूर्य सम। सिद्धिविनायक गणेश भगवानको
45 अध्यायमा अवलग्दैछु भन्ने सम्मको प्रमाण यस अध्यायबाट। जय बोलो कृष्णचन्द्र भगवानको। त्यक्ते गर्भे तया सिन्धु बालों जनिमा बल तेजसी विकरालस्यो दीर्घबाल स्त्रीलोचन। औने आफ्नै पत्नीका आफ्ना सखीहरूका साथमा पुत्र प्राप्तिको कामना गरेर आज्ञा गर्नु हो। भएपछि रजस्वला भएका दिनदेखि गन्ती गरेर दिव्य तरिकाले 6 दिनका दिनमा, 8 दिनका दिनमा, 10 दिनका दिनमा, 12 दिनका दिनमा, 14 दिनका दिनमा, 16 दिनका दिनमा गर्भ बोकिन् भने छोरो जन्मिन्छ। गर्भका बोक्ने तरिका हो यो हेरिबक्सु। अनि छोरी चाहिएको यदि हो भने त्यसले बिजोर बिजोर दिनमा बनाउनु, गर्भले लिनु, अथवा दिव्य तरिकाले 7 दिनमा, 9 दिनमा, 11 दिनमा, 13 दिनमा, 15 दिनमा, 17 दिनमा तिनले गर्भ लिन् भने छोरी जन्मन्छन्। अब 18 दिन पछाडि गर्भ बोकेर यिनले बच्चा बोक्न सक्दिनन्, गर्भ रहँदैन। जय बोलो कैलाशाधिपति भगवानको। रक्तकेश जटाभ्रार चक्रपाणि त्रिशूल भृते बाल शब्देन तस्याथ चङ्कपे भुवन त्रयम्। बच्चा बोक्न तयारी भएकी नारीले श्रीमान श्रीमती भएर 1 महिना ब्रह्मचर्यमा रहनु, दोस्रो महिना लागेपछि सल्लाह गरेर खुसी भएर जस्ता छोराछोरीको चाहना गर्यो त्यस्तै प्रकारका छोराछोरीको भावना र ऋषि महात्मा सन्त ध्यानै भगवानको ध्यान गरेर रात्रिका बेलामा गर्भधारण गरोस्। गर्भ लिइसकेपछि ए महिला 1 महिना 1 घन्टा उठ्नु हुँदैन। श्रीमानले स्नान गरेर तातो तेसिमको तरिकाले मन तातो दुध पान गरोस्, दुग्ध फलार गरोस्, यस्तो भनिएको छ। चुक्सुबे सागरस्तेन यतो वीरमुनि सत्तम तत्र तिष्ठतु बालोसौ समुद्र मुपशोचये। यसरी गर्भ लिइसकेका श्रीमान श्रीमतीले अहिले दिव्य तरिकाले भगवान परमात्माको ध्यान चिन्तन मनन कीर्तन गरेर गर्भधारण गरून्। कवि बनाउने भए कवि ठुल्ठुला कविहरूको, डाक्टर पाइलट बनाउने भए ठुल्ठुला डाक्टर पाइलटको ध्यान गरोस्। सन्त महात्मा बनाउने भए सन्त महात्माहरूको ध्यान गरेर गर्भ लिनु र दिनु गर्नु। गर्भ लिने बेलामा र दिने बेलामा धेरै आत्तिने, धेरै रुने, धेरै कल्लाउने, शोक गर्ने, यस्तो गर्ने शास्त्रले अधिकार दिएको छैन। जय बोलो कैलाशाधिपति भगवानको। अनि गर्भ लिएको 2-2.5 महिनाभित्रमा बच्चालाई छोरा या छोरी बनाउन सकिन्छ। यसलाई पुंसवन नाम गरेको संस्कार भन्छन्। ल हेरिबक्स्यो। यो पुंसवन नाम गरेको संस्कार कस्तो हो भने गर्भ बोकेको थाहा पाएपछि, गर्भ आएको थाहा पाएपछि श्रीमान श्रीमतीले बरका, दुबाका र कुशका जराहरू लिएर आएर थिच्नु, थिचेर शनिबारको दिन छोडेर अरू दिनमा दिव्य तरिकाले खाली पेटमा श्रीमतीलाई 2 चम्चा छानेर छोरा चाहिएको भए दाहिने नाकबाट, छोरी चाहिएको भए देब्रे नाकबाट 2 चम्चा पेटमा पुग्ने गरी खुवाइदिनु। यो छोरा या छोरी बनाउने इच्छित भएका सन्तानका लागि प्राप्त गर्ने अर्को पुंसवन नाम गरेको विधि हो। जय बोलो कैलाशाधिपति भगवानको, राधा सर्वेश्वर भगवानको। स्थापयित्वा ददौ प्रेम्णां स्तनं पानं मुदान्विता उपवादुन्दके युक्तौ तं दम्पति पुत्र दर्शनम। यसो गरेमा ती दम्पतिले पुत्र दर्शन गर्न सक्छन्, छोरा दर्शन गर्न सक्छन्, छोरी चाहिए छोरी दर्शन गर्न सक्छन्। अनि 3 महिना पछाडि श्रीमतीलाई काखमा राखेर श्रीमानले सकिन्छ भने दुम्सीका काइयाले, काँडोको काइयाले, नभए त्यो बाँसको काइयाले श्रीमतीको कपाल कोरिदिनु, सिन्दुर लगाइदिनु। यसलाई सीमन्तोन्नयन संस्कार भन्छन्। यो अर्को संस्कार फेरि बक्सी हामीले यी संस्कारहरू बुझ्नुपर्छ। अर्को संस्कार हुन्छ, अब बच्चामा पेटमा आएपछि आमा धेरै नरुनु, धेरै शोक नगर्नु, नराम्रा ठाउँमा नजानु, नखाने चिज नखानु, टाइममा आफ्नो टाइममा सुत्नु, टाइममा उठ्नु, हेलिकप्टरमा नचढ्नु, जहाजमा नचढ्नु, निर्जन जङ्गलमा एक्लै नजानु, मोटरसाइकलका पछिल्तिर नबस्नु, ट्र्याक्टर आदिमा, गाउँमा भए ट्र्याक्टर आदिमा नचढ्नु। यो आमाले गर्ने विधि हो। 8 महिना भएपछि श्रीमानले पनि मलामी जानु हुँदैन, श्रीमानले पनि बार्ने नियम छन्। अनि श्रीमतीका भावनाहरू, उनलाई जे इच्छा छ, बच्चाका भावना पनि श्रीमतीकै भावनाबाट आउने भावनाले श्रीमानले गर्भ बोकेकी महिलाका सबै कामना सिद्ध गरिदिनु। तिनलाई दोहिर्दा भन्छन्। दोहिर्दा भनेको दुई प्राण भएकी आमा भनेको। बच्चाले खान मन लागेको चिज पनि आमाका मनबाट आउने भावनाले खान मन लागेका चिज जति दिइदिनु, तर जस्ता पाई जे पाई चाट्ने टोक्ने चुस्ने नदिनु। बुझ्नुभयो नि कुरा। कैलाशाधिपति भगवानको जय। फेरि स्केल दिनुभयो। यसरी तेसिमको तरिकाले साक्षात परब्रह्म परमात्मा बच्चा गर्भ बोकेकी आमाले व्यवहार गर्ने कथा यहाँनिर आगे गर्दै जानुभयो। जय बोलो कैलाशाधिपति भगवानको। अब यसरी बच्चा आइसकेपछि अनि साक्षात परब्रह्म परमात्मा दिव्य तरिकाले तुक्तै बालकं मुक्तन् तर्दधि सागरस्तथा तत एनं कराभ्यंसा कटौ दद्रे नृपाङ्गनः। साक्षात त्यही किसिमको तरिकाले भिनाजु आज आउनुभयो नि। धेरै मोबाइलहरू चलाइरहन पनि हुँदैन अचालकाहरूले। हेर्नुहोस्, त्यो टिकटक भनेर एउटा के हो आयो नि यस्तो, त्यस्तो आमाकातिर पनि चल्छ के छ
अब कोही के चलाउन त आज मजाले।
हो त नि। अनि यस्तो सकभर नचलाउनु। गर्भवती नारीले भगवानको पूजा गर्नु हुँदैन भन्दा रहेछन् कता कता, मन्दिर जान हुँदैन भनेर लगाइदिने, त्यस्तो भन्नु हुँदैन। हेर्नुहोस्, मन्दिरमा जाने, भगवानको व्रत गर्ने, पूजा गर्ने, दर्शन गर्ने, कथा गजबले सुन्नुहुन्छ। जय बोलो भागवत भगवानको। गर्भ बोकेकी नारीले नै अनि कथा सुनिन् भने प्रहलाद जस्तो छोरो जन्मन्छ। हेर्नु, कथा सुन्दा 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 जन्मिया छोरो हो नि त प्रहलाद त। त्यसो भएर गर्भ भएकी नारीले झन् धेरै कथा, भजन कीर्तन, उत्ताउला गीत यस्ता नसुन्नु, भजन कीर्तन सुन्नु। जय बोलो कैलाशाधिपति भगवानको। अनि गर्भ बोकेकी नारीले जस्तो कल्पना गर्यो त्यस्तै छोरा या छोरी जन्मन्छन्।
तल
उग्रो बालोस्ततो जातो लोक भयंकर। आमाले नराम्रो गरिन् भने छोरछोरीहरू उग्र जन्मने, बालकहरू डरलाग्दा बन्ने, व्यवहारहरू अशुद्ध हुने हुन सक्छन्। त्यसकारण गर्भकालमा बहुतै किसिमको तरिकाले आमाले ध्यान दिनु। जय बोलो कैलाशाधिपति भगवानको जय, राजा राम सरकारको जय। अनि यसरी दिव्य तरिकाले व्यवहार गरेपछि यिनी परम राजाकी परम प्यारीले यो पालि दिव्य तरिकाले एउटा बालकलाई जन्म दिइन्। त्यो बालक अत्यन्त डरलाग्दो देखेर यिनले गर्भकालको समयमा त्यसको दिव्य तरिकाले व्यवहार बिगारेका हुनाले सिन्धु नाम गरेका क्षेत्रमा लगेर बगाइदिएछन्। त्यो बच्चालाई कुनै माताले दिव्य तरिकाले हुर्काएर पालिन्। यिनको नाम दिव्य तरिकाले सिन्धुसुर नाम गरेको दैत्य भो। जय बोलो सिद्ध गजानन भगवानको। यसरी दिव्य तरिकाले त्यो दैत्य स्वरूप बनेको आज त्यो तेसिमको सिन्धु नाम गरेको पुत्र अत्यन्त तेसिमको उग्र तपस्या गरेर शक्तिशाली बन्दो। भूत प्रेत पिशाच डाकिनी साकिनी सारा प्राणीहरूको समेत दिव्य तरिकाले सातो खाएको यो व्यक्तिले अब कहाँ जाउँ के गरौँ, साराका सारा इन्द्रादि देवताहरूलाई समेत अत्यन्त दुःख दिएपछि भगवान परमात्मा सूर्य नारायणको स्तुति चिन्तन मनन र कीर्तनले तिमीले तेसिमको तरिकाले यसको उद्धार गर्न सक्छौ भनेर अहिलेका पालीमा आज्ञा गरेपछि साक्षात् परब्रह्म परमात्मा गणेशजीको जय जयकार गरेर दिव्य तरिकाले परमात्माको अनुष्ठान सम्पन्न भयो। जय बोलो सिद्ध गजानन भगवानको। शौचानी ब्रह्मचर्य महंसिनीम। ब्रह्मचर्यमा रहनु भनेको छ। अब यस्तो अनौठो कुरा, पवित्रता रहनु। यहाँका कथा भन्ने नि के भन्ने अब। अनि अहिंसा गर्नु, गुरुको आज्ञा पालन गर्नु। यो भन्दा नि हजुरहरूले हाँसो लाउने बेर लाउन्न।
लाग्छ कुरा त भन्नुपर्छ गुरु।
मरमास्पृक्ष प्रियं वाक्य मनोद्वेगं हितं मृतं अदितिर्वेद शास्त्राणां वाचिकं तप ईदृशम्। यसरी उद्वेग रहित गुरुहरूद्वारा सकिन्छ आफैले, नसके गुरुहरूद्वारा पुराण आदिहरू अनि हवन आदिहरू अनि ऋग यजुर साम अथर्ववेद, ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेदको पाठ पारायण गृहस्थीले गर्नु। अकामत श्रद्धया च यत्तप सात्विकं तु तत् विधिवाक्य प्रमाणार्थं यद्दशम राजसं तपः। देखाउनका लागि गरिएका सबै कर्महरू राजसी हुन्छन्। परमात्माका खुसीका लागि गरिएका सबै कर्महरू सात्विकी हुन्छन् र झगडालु किसिमका कर्महरू गरे तिनी तामसी प्रकारका हुन्छन्। कीर्तन बिना फलेक्ष स्यात् कर्मं सात्विकमुच्यते। फलको इच्छा बिना काम गरियो भने सात्विकी हुन्छ। यद बहुकेलेशतः कर्मं कृतं यच्च फलेक्षया क्रियमाणं निर्वातं वात् कर्मं राजसमुच्यते। अनि कुर्वन् हर्षं स शोकं स हिंसा फलस्पृहां च यः अशुचि लुब्धको यस्तु राजसोऽसौ निर्गच्छते। यसरी हरेक कर्महरूलाई राजसी तामसी र सात्विकी अनुसार व्याख्या गरेका छन्। अन्न पनि त्यही प्रकारले बताएको छ। अन्नहरू अघि हामीले कुरा गऱ्यौँ, लसुन प्याज आदि सात्विकी हुन्, यिनी राजसी खानदानका स्वभावका हुन्। अनि हामी ब्राह्मणहरू आदिहरूले चलाउने खालका यिनी सात्विकी भोजनहरू हुन्। अनि अलि शरीरलाई उत्तेजित बनाउने खालका भोजनहरू र त्यही किसिमका पदार्थहरू यिनी त्यही किसिमको तामसी भोजन हुन्। यहाँ यही बताएको छ। प्रभुता मन्न औन्नतम सुनुतिरे लोकपालनम पञ्चकर्माधिकारत्वम कर्म छत्र समेरितम। अन्नको महत्त्व बुझेर अन्नहरू वितरण गर्नु गृहस्थी धर्म मान्नेवालाले। अन्न बहुत ठुलो अन्न ब्रह्म भनेको छ वेदमा।
अन्नलाई फाल्न हुँदैन हेरिबक्स्यो। अन्न फाल्दा पहिला पहिला अन्नले श्राप गर्छ भन्थे। अचालका पार्टी साटीमा यसो गयो भने जति धेरै फाल्यो त्यति ठुलो मान्छे भइन्छ। यही मान्छे नफाल्नु। जय बोलो भागवत भगवान। फाल्न थालेका अन्नले गाली गर्छ अरे। के भन्छ भने, हे भातमा मलाई फाल्न थालेका हे मनुष्य, लौ सुन अब तैँले म कहाँ कहाँबाट कति दुःख गरेर आएँ भन्छ अरे। अब भन् तैँले कहाँ कहाँबाट आइस् भनेर कसैले सोधिहाल्यो भने, म पहिला धानको बिउ थिएँ, त्यो धानको बिउ हुँदा कति घुनपुत्लाले मेरा साथीलाई खाएर मारे, म बाँचेँ। हेर्नुहोस् है। अनि त्यहाँबाट फेरि बिउ तयारी भएपछि बिउ च्यात्न जाँदाखेरि कति साथीहरू उखेलिएर च्यातिएर मरे, म बाँचेँ। त्यो धानले भातले बन्यो। अनि रोप्ने बेलामा रोपिसकेपछि कति पानी नपाएर कति रातो सेती पोके लाएर ल्याइसक्यो, मैले दिइदिन्छु। जय बोलो भागवत भगवानको। रातै सेती पोके लाएर धान मासिन्छ, त्यसबाट बाँचे। अनि यही भन्ने हुन्छ कहाँ भन्ने त, कैलाशाधिपति भगवानको जय। अनि त्यो रातै सेती पोकेबाट बाँचेपछि फेरि अब झाँट्ने बेलामा काट्ने बेलामा बाँचे, बोरामा हाल्ने बेलामा बाँचे, मिलमा लगेका बेलामा बाँचे, कति साथी त टुक्रिएर मरे। अब म चावल बनेर तयारी भएँ, आमाले अलिकति ख्याल गरिनन् भने त्यो चौलानीबाट पनि मेरा साथी भागे, भाग्छ नि कहिलेकाहीँ चावलहरू। म बाँचेँ। अब जब कुकरमा म छिरेँ, म खुसी भएर गदगद भएर नाच्न थालेँ। किन नाचेँ भने अब तैँले मलाई खान्छस्, अनि खाएर शक्ति पाउँछस्, अनि समाजको सेवा गर्छस्, भगवानको सेवा गर्छस्, भगवान समाजमा राम्रा काम गर्छस् भनेर म खुसी भएर नाच्दा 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 गुलुत्तै गलेँ, चामलको भातले बनेको। अनि अब तैँले मलाई खालास भन्दा त नमिठो भनेर फ्याँक्छस् भने हे पापी, तँलाई म श्राप दिइदिन्छु। के श्राप दिन्छु त भन्दा, त जुन दिन अघाउने जति मात्रामा फ्याँक्छस्, जति तैँले खाने हो त्यति तैँले फ्याँक्छस्, अथवा जुन दिन तँ त्यति मात्रा पुग्छ त्यस दिन त भोकै रहन परोस्। जय बोलो कैलाशाधिपति भगवानको। त्यस कारणले गृहस्थीले अन्न फ्याँक्नु हुँदैन। बुझ्नुभयो कि नै? के श्राप गर्दो रहेछ? अहिले मोबाइलका काण्डले सब कथा गयो। के भयो ल भन्नु त, के श्राप दियो त?
जति जुन दिन म चाहिँ नि एकजनालाई पुग्ने हुन्छ, एक साग पुग्नुहुन्छ, त्यो दिन तैँले खान नपाओस्।
ए ल, त्यस भए सुनेको रहेछ। कैलाशाधिपति भगवानको। के रे के रे?
गएको हो नै हो।
मानव भएको दिन खान नपाउनु भनेर पस्केको घाँस पनि छोडेर दौडिनु पर्छ नि कहिलेकाहीँ।
हो नि, हो, एकदमै हो।
त्यो श्राप गरे आउँदो रहेछ क्या। यस्तो भने पहिला पहिलाका कथा हेरिबक्सी अचालका अब के भन्ने, कसलाई भन्ने, सुनाउनु छ हजुर। हामी पे लिखा है खाने वाले का नाम, गोली गोली पे लिखा है मरने वाले का नाम भनेर हिन्दीमा कहावत छ। त्यसो भएर अन्न ब्रह्म बताएको छ। अन्नले शरीर तयारी हुन्छ, अन्नले सारा मनुष्यको शरीर तयारी भए हुनाले अन्न फ्याँक्नु हुँदैन। जय बोलो कैलाशाधिपति भगवानको जय। वर्ण शङ्कर भएका छोराछोरी जन्मनेछन्, बाहुनले घर दिने ल्याउँछ, बाहुनले मगर्नी ल्याउँछ अनि उपाध्याय मगर्नी जन्माउँछ। पतिव्रता भ्रष्टव्रता भविष्यन्तौ कलयुगे, पतिव्रता नष्ट भएका नारीहरू यिनीको एकदम हुनेछ। अहिले अचल अचल लेखिया भए त नारीहरू जति टिकटकमा रमाउँथे भनेर लेख्थ्यो होला, त लेखिया छैन यहाँ।
अहिले पहिला लेखेको, अब पछि लेख्ला नि।
हजुर पछि लेख्छन्। म्लेच्छ प्रयास लोका परद्रव्य प्रहारिणः निर्दयन्या कुपता सक्ता सर्वदा सत्यवर्जिताः, सत्यबाट रहित भएका हुनेछन्। म्लेच्छ प्राय लगभग म्लेच्छ हुनेछन् मान्छेहरू, अनि कुमार्गी हुनेछन्। षोडशाब्द परम चायु भविष्यन्ते तथा युगे, 16 वर्षको नानीहरूको आयु हुनेछ। अनि 8 वर्षमा पर सर्नेछन्, 10 वर्षमा गर्भ लिनेछिन्, अनि गर्भ जन्माएपछि 16 वर्षकी नानी हुनेछिन्। अहिले त्यस्तै छ हेरिबक्सेको नानीहरू पाखा सरिराखेका छन्। एवं पापे प्रवृद्धेतु कल्पय सन्तु सेना तम नाना रूप विवेकयः। यति बेला भगवानले अवतार मान्छे प्राय म्लेच्छ भएपछि हेरिबक्स यहाँ यो भने पनि साधु सन्त महात्मा सन्यासी योगी ध्यानी जोगी तपी भक्ति दानी सबै छन् यहाँ। पतिव्रता नारीहरू पनि छन्, त्यागी पनि छन्, योगी ध्यानी हामीले फेला पार्न नसकिया हुन सक्छ। सबै भएर पृथ्वी अडिएको छ। हजुर ल अब ध्यान दिएर सुन्ने। एवं सर्वविचार्या सा आविर्भावं करिष्यति गजाननं सोपकर्णो धूम्रवर्णोऽपि नामतः। जब कलिकालको अन्तिम भएर सारा मान्छेहरूले धर्म कर्म गर्न छोड्छन्, पूजापाठ जपादि यज्ञहरू छोडिन्छन्, त्यसपछि भगवान धूम्रवर्ण भएका, हातमा तरवार लिएका, निलो घोडालाई सवार बनाएर भगवान प्रकट हुनेछन्। जय बोलो सिद्ध गजानन भगवानको। त्यसपछि ती सबैलाई भगवानले प्रलयकालका अग्निले समाप्त गरेर एवं चतुर्युगे व्यास विघ्नेशस्य महात्मा, अनि त भगवानले दिव्य तरिकाले ती साराका सारा उद्धार गरेर सत्ययुगको सुरुवात गराउनुहुन्छ। अनि त परमात्माले दिव्य तेसिमका सत्ययुग सुरुवात भएपछि धर्म अर्थ काम मोक्षका सम्पूर्ण कर्म दिव्य अघिल्तिर बढ्नेछन्। त्यो धूम्र वर्ण अवतारको दिव्य वर्णन यहाँनिर आज्ञा गर्नुभयो। दूरीकृता कथा संगात गणेश चरिताश्रयात् अमृत सेवा तृप्तिम श्रुत्वा श्रुत्वा न जायते। यसरी कलिकालका वर्णनहरूबाट कलिकाल छिटो आउन नदिनका लागि भजन कीर्तन जप यज्ञ यज्ञादि दान पूजा पाठ अनुष्ठान गरिरहनु पर्ने रहेछ। हेरिबक्सु त्यस्तो बताएको छ। रक्तराम रक्तमाल्यम वरधरो रक्तगन्धानुलेपन गजाननोपजनैन सिन्धुराणोत्तमस्तक। यो पालि भगवान गजानन कस्तो रूपले आउनुहुन्छ भने राता माला लगाएका, रक्तगन्धानुलेपनम रातै चन्दन लगाउनु भएका, अनेक कोटि सूर्य समान भएका, दिव्य कुण्डल लगाइएका, अङ्गदे कुङ्कुमम बिभ्रत कङ्कणे शेषमेव च, कानमा कुण्डलहरू लगाइएका, सारा सन्त महात्माहरूले ध्यान गरिरहिएका यस्ता भगवान साक्षात परब्रह्म परमात्मा अहिले प्रकट भएर कलिकालको दिव्य नष्ट गर्नुहुनेछ। त्यति बेला 18 पुराणहरूका लागि वेदव्यासजीले फेरि निर्देशन गर्नुहुनेछ। मन्वन्तर फेरि छुट्टै हुनेछ। फेरि त्यसको तरिकाले सानो मुक्ति आश्रय सर्ग विसर्ग अत सर्गो विसर्ग स्थानम पोषण मुतय मन्वन्तरे सानो कथा निरोधो मुक्तिराश्रय यी सारा देशिमका लक्षणका कर्म यहाँनिर हुनेछन्। अष्टादश पुराणानाम यथाश्यम करणेक्षम 18 पुराण फेरि तेसिमको तरिकाले जस्ताका तस्तै सुरुवात हुनेछन्। ती 18 पुराणहरू के के हुन् भनेर अहिले आज्ञा गरिएको यो पावन अध्याय 151 अध्यायमा निखेद सुरेर्गर्भात् दश दिक्षु प्रसारिण दिव्यदेहं सूर्यकान्तिं कोटि चन्द्रं निभं नृपः। भगवान गणेश पुराणको हुनेछ। ब्रह्म पुराण, ब्रह्म वैवर्त पुराण, वामन पुराण, विष्णु पुराण, वायु पुराण, वायु पुराण हुने शिव पुराण, अग्नि पुराण, नारद पुराण, स्कन्द पुराण अनि भविष्य पुराण, यी 18 पुराण हुनेछन्। पछि औपपुराणहरू वेदव्यासजीले रचना गर्नुहुनेछ। तिनी देवी भागवत अनि तरिकाले यो शौर्य पुराण, गणेश पुराण अनि अर्को त्यही किसिमको पुराण कुन सनकादि पुराण, सनक सनन्दन सनातन सनक सनकादि पुराण, यसरी यी सबै पुराणहरू परमात्मा वेदव्यासजीले रच्नुहुनेछ। जय बोलो वेदव्यास भगवानको जय। आरोह्य परम प्रीतो दूतवाक्य त्वरान्वित द्वावमातौ सुधर्माच रुरुया हो नमुत्तमम्। यसरी साक्षात भगवानका पावन कथा। हे सोमकान्त नाम गरेका राजा, म हजुरलाई सारा कथा क्रीडा खण्ड र उपासना खण्डका कथा पुरा गर्दैछु। अब तिमीलाई संशय केही भएका भए सोध भनेर यहाँनिर सोध्नुभयो। तब त तत सुधर्मस्वारम भारम रम्य समीक्ष, मेरी परम प्यारी श्रीमती के गरेकी होलिन् भनेर राजाले सोधेछन्। अब तिमीलाई तिम्रै श्रीमतीको मात्रै चिन्ता छ, तिम्रै श्रीमतीले आफ्नो हेमकण्ठ नाम गरेका छोरालाई बहुत माया गरेर बसेका छन्, तिमी श्रीमतीमा किन यति चित्त धर्छौ भनेर उहाँ सोद्धा राजाले फेरि सोध्नुभयो, प्रभु सबै संसार छोडेर सबै चिज गरेर भए पनि फेरि त्यो घरबाट लत्याए पनि त्यो श्रीमतीको याद चाहिँ आइरहने किन होला भनेर राजाले सोध्नु भएछ। यहाँनिर निरूपउवाच हेमकण्ठ मम सुतो जीवनस्य तथा मृतो भवेत् उनवमासिन्नस्य चास्मै वत्सन्द दर्शनं भवेत्। यसरी सोधेपछि हेर, यो सबै भगवान गणेशको माया हो। यो संसारमा जे छँदै छैन त्यो देखाइदिने, जो छ त्यसलाई लुकाइदिने यो भगवानको माया हो। यो मायाका कारणले गर्दा तिमीले आफ्नी पत्नीलाई नबिर्सेका हौ। त्यस कारणले अब त्यो सारा माया तोडेर यो गणेश पुराणका प्रभावले तिमीले अब साक्षात परब्रह्मामा परमात्मामा दिव्य चिन्तन गर। अब यहाँबाट तिम्रो सम्पूर्ण शरीर पनि अत्यन्त राम्रो भएको छ भनेपछि ती राजा त्यस किसिमका कुष्ठ रोग लागेर ती च्यवनका बाबा भृगु ऋषि कहाँ गणेश पुराण सुन्न गएका सौराष्ट्र नगरका ती दिव्य देशमका सोमकान्त नाम गरेका राजा दिव्य रूप धारण गर्नुभयो गणेश पुराण सुनेपछि। शुभलोकानुगम्यं स नमस्कृत नृपम गणाम, अत्यन्त गदगद भयो। भगवान ऋषिले कथावाचकले उनलाई गलामा लगाउनु भयो भनेको त्यहाँनिर। त्यसपछि अब तिमी आफ्नो राज्यमा जाऊ, मन लागे जतिको राज्य गर, अन्तिममा साक्षात परब्रह्म परमात्मा श्री गणेशका धाममा जानु, गणेशको चिन्तन कीर्तन र मनन सम्पन्न गर्नु, मनोकामना समेत सिद्ध हुन्छन् भनेर अहिले आज्ञा गरेपछि राजा सोमकान्त पुनः आफ्नो देशको दरबारमा फर्किनुभयो राम्रो स्वरूप गराएर। तदमाचार्य चत्वार सोमकान्तं पुरोयो परिणिपत्याखिलान् प्रचुराग तस्ते सुतो नृपः। सोमकान्तलाई जस्ताको तस्तै आएको देखेर, पूर्व रूपभन्दा चम्किलो धपक्क बलेको रूपमा आएको देखेर ती हेमकान्त नाम गरेका आफ्ना छोराले आफ्ना बाबालाई दिव्य तरिकाले त्यस किसिमको आसनमा बसाउनु हो र जय जयकार गरेर भन्नुभयो, बाबा यो हजुरको दिव्य कान्ति कहाँबाट आयो भनेपछि, हे बाबु तिमीले गणेशजीको दिव्य तरिकाले स्तुति गर्नु, चिन्तन गर्नु, मनन गर्नु, उनमा चित्त धर्नु, उनैका पुराण श्रवण गर्नु, जीवनमा एकचोटि उनको गणेशस्य पुराणस्यम याश्रितम पापनाशनम, सारा पापहरू नष्ट गर्ने, कली कलमसहरूलाई नष्ट गरेर साक्षात उनैको लोक र दिव्य गति मुक्ति दिने ती गणेशको दिव्य कथा मैले सुने हुनाले आज यो रूपमा आएँ भनेपछि हेमकण्ठ र उनका बाबा दिव्य तरिकाले सोमकान्तले मयुरेश मयुरेश जय त्वामिति घोषिणः वाद्येषु देववाद्येषु नृतन्त अप्सराम गणे। दिव्य गणेश मन्दिर निर्माण गरिबक्स्यो। हेरिबक्स्यो गणेश मन्दिर बनाएर यज्ञ यज्ञादिहरू गरेर मयुरेश भगवानको जय, यसरी जय जयकार गरेर दिव्य आफ्ना क्षेत्रका सबै भक्तलाई दिव्य गणेशका भक्त बनाउनु भयो भनेर आज्ञा गर्दा श्री गणेश पुराणको अहिले 153 अध्याय पुरा गरेर अब 154 अध्यायमा ध्यान लगियो। किम पृष्ठम सोमकान्तेन विमान वर्तिन नग तम वयं श्रोतुमिच्छामो वद सर्वमवेशस।
अब यो सोमकान्तले कसरी गणेशको धाम प्राप्त गरे त्यस विषयमा पनि म तिमीलाई बताउँछु। हेर, सारा काशी विश्ववासीहरूले हेरेका बेलामा यी सोमकान्त नाम गरेका त्यस किसिमका व्यक्तिलाई गणेशका दूतहरू आएर विमानमा राखे, जय जयकार गरे। भगवानको यहाँ दिव्य नामहरू यहाँ विघ्नराज चतुर्थेत वरदस्थ विनायक पञ्चस्या चापरम भएर हेरम्ब च विनायक मोदक प्रिय इत्येव तृतीय वारणेतिता विनायको भयप्रत सिंहतुन्ना विनायक, यसरी सारा भगवानका दिव्य स्तुतिहरू गरेर त्यसले दिव्य विमानमा गए भन्दा अहिले 154 अध्यायमा प्रादुर्भाव हुनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको, सिद्ध गजानन भगवानको जय। भए आज हामीले आमाको कथा सुनेका छौँ। मेरी आमालाई हजुरहरूले आशीर्वाद दिइदिनुपर्छ। आमाले दिएको संस्कार मैले बाँडे गरिबक्छु। हामीसँग के हुन सक्छ र भर्खरका छोटा मोटा कति पढेर पढिन्छ र अनन्त शास्त्रम बहुलाक्ष विद्या, अनन्त शास्त्र छन्, विद्या 64 विद्या त कृष्णले सिकेका मात्रै हुन्। यो कलियुगमा त विद्या कति छन् कति छन्, सिकेर साध्यै छैन। सङ्गीत सिक्ने कि तबला सिक्ने कि झेली बजाउन सिक्ने कि पूजा गराउन सिक्ने कि ज्योतिष सिक्ने कि पुराण भन्न सिक्ने कि भजन गाउन सिक्ने कि, हेरिबक्स्यो यही विषयमा विधा हुन्छ। अब यहाँ बुद्ध दर्शनको आचार्य गर्ने कि पुराणमा आचार्य गर्ने कि कति विषय यसभित्र छन्, यो सम्हाली साध्य छैन। छोटो समयमा हामीले सिक्ने भन्ने कुरा के हो भने आशीर्वाद मात्रै हो। हेरिबक्स्यो मलाई त के विश्वास छ भने सन्तहरूको आशीर्वाद र गुरुहरूको आशीर्वाद, मातापिताको आशीर्वाद स्वच्छ हृदयबाट मिल्यो भने त्यो आशीर्वादले सब कुछ खुल्छ। ध्रुवलाई सम्पूर्ण शास्त्र खोले जस्तै। किन भन्दा हामी आफै जाने पनि अरूलाई सम्मान गर्ने संस्कारका मान्छे हौँ। हाम्रो पूर्वीय दर्शन हो। आफूले सिकेर जानियो तर गुरुका आशीर्वादले मैले जाने भनेर भन्ने हामी परम्पराका हौँ। त्यसकारणले यो सम्पूर्ण कथा एक अध्याय बाँकी राखेर हजुरहरू सबैलाई म सम्बोधन गर्छु। अत्यन्तै श्रद्धेय भक्त महानुभावहरू, विशिष्ट महानुभावहरू, यहाँ हाम्रो श्रद्धेय सरस्वती दिदीका आफन्त सासू अनि श्रद्धेय हाम्रो भिनाजु अनि जेठानी जेठाजु, छोरा बुहारी, नाति नातिना, पुसाजु अनि फुपूहरू सब देश विदेशबाट उहाँहरूले आउनुभयो। उहाँहरू सबैलाई हामी सम्बोधन गर्न सक्यौँ सकेनौँ। यी सबै कुराहरू यहाँ भएका गल्तीहरू पनि हामी सबै आयोजक तर्फबाट पनि यी फिर्ताले लिन्छौँ। हेरिबक्स्यो तपाईँहरू जस्ता श्रद्धेय आमाहरू बाबाहरूका साथमा यो एउटा सानो बालकले श्री गणेश पुराणको महत्त्वपूर्ण कथा एउटा सुरुवात गर्यो, भजन गायो, कति गाएर गाइने कुराहरू यति ठुलो लामो किताब छ हेरिबक्स्यो। अनि पुराणहरू का कथाहरू अत्यन्तै त्यस किसिमका गम्भीर हुन्छन्। ती कथाहरूमा कति यहाँ त भेद पनि गर्न हुँदैन भनेको छ शास्त्रले। दृष्टान्त कुशलो धीर, हामी दृष्टान्त दिन सक्ने, कुशल हुन सक्ने, भुइँमा सुत्ने, दारी कपाल नगर्ने, अनि मन्जन नगर्ने, साबुन नलाउने, एक साग खाने, यिनी हामीले गर्ने नियम हुन् कथावाचकले। न च स्यातां पुराणस्यास संश्रयात् एकसो पौषश्चेतत् स्यात् यत्यस्य श्रवणं द्विजाः। जसले यो गणेश पुराणको कथा श्रवण गर्छ, आयोजन गर्छ, पाठ गर्छ, सुन्ने प्रयास गर्छ भने पनि ती जन्म मरणबाट मुक्त हुन्छन्। तिनले कुरुक्षेत्रमा गएर चन्द्रग्रहणका बेलामा गाईदान गरेको हेरम्बा सहस्राणि विप्रिव्य भक्तिभावत तदस्य श्रवणात् पुण्यं प्राप्नुयात् भक्तिमान नरः। गणेश पुराणको साधकले अनि कुरुक्षेत्रमा ग्रहण भएका बेलामा हजारौं गाईदान गरेको पुण्यको फल गणेश पुराणको श्रवणले मिल्छ। कोटि कन्या प्रदानानां गोधनानां सहस्रश। जसले गणेश पुराण सुन्छ भने करोड गाईदान गरेको, करोड तेसिमको कन्यादान गरेको पुण्यको फल मिल्छ। शास्त्राणं व्यक्ते पापी सदा तत्सेवनादपि तत्पुण्यं कोटिगुणितं तदस्य श्रवणात् भवेत्।
भारतस्य पुराणस्य सम्पूर्णस्य सर्वादपि यत् पुण्यं कोटिगुणित तदस्य श्रवणात् भवेत्। यसरी यो कथाले बालग्रह जन्मिँदै मर्दै गर्ने, 3 महिना हुने पेटमा नअडिने यस्ता समस्याहरू, अनि जन्मिसकेपछि बच्चाहरूको मृत्यु भएर जाने, तद्गृहमी गणेशस्य रक्षति सर्वदा वयम, र नजन्मदै नजन्मिदिएकालाई पनि जन्म दिइदिने यस्ता किसिमका पुण्यका फल पनि गणेश पुराणका प्रभावले प्राप्त गर्दछन्। ब्रह्मादीनां मुनीनां स मान्यो भवति मानव क्रोधो हरिदय भवनो तुष्टो दद्यात् पदम पदम। साक्षात् गणेशको धाम प्राप्त गरेर अहिले दिव्य किसिमको अष्टसिद्धि प्राप्त गरी यो लोक र परलोकमा दिव्य तरिकाले भगवान प्राप्त गर्नेछन्। यस्य स्मरण मात्रेण निरस्तं स्यात् प्रणिनः गणेश निकटे स्थित्वा पुराणं शृणुयान्नर। यो गणेश पुराणको कथा पुस्तक जसले दान गर्छ त्यसलाई जन्म जन्मान्तरका सके लेखेर दान गर्ने, नसके लेखाएको छपाएको किनेर दान गर्ने, सुनको तेसिमको एउटा पातो बनाएर सुनकै पाताले छोपेर तिलदान सहित तेसिमको पुराणलाई दान गर्ने भनेर बताएछ। ब्रह्मलोकम गतो कस्मा लोकेशो यदृक्षया, यसरी यदृच्छा अनुसारको काम गर्ने। अनि अब ब्राह्मणहरूलाई सम्पूर्ण खुसी बनाउने कुराहरू यहाँ बताएका छ, यी सबै हजुरहरूलाई थाहा छ। यसको कथा मैले धेरै लामरी भन्न परेन। अष्टादश पुराणानां श्रावणे त्यत्फलं लभेत् तदेकेश पुराणस्य गणेशस्य शुद्धिर्भवेत्। 18 पुराण भएको फल सुनेको फल यसले दिन्छ। काकबन्ध्या बहुसुता श्रवण दश जायते सुभद्रबद्धां भवेत् विप्रा दृढ गर्भा भवेत् तपि। गर्भ प्राप्त हुने, मुखो बागसिता याति लाटो बोल्ने, अनि शूद्रो वैश्यत्वमाप्नोति वैश्यं क्षेत्रीय महाभिया क्षेत्रीय देवतां याति स्मरणात् दवमुष्यति। सबै वर्णले बराबर फल पाउँछन्। यसरी दिव्य तरिकाले गणेश पुराणको यो पावन कथा यहाँनिर पुरा गर्ने तयारी गर्नुभयो। भगवान गणेशका अनेक प्रकारका लीलाहरूलाई मैले पुरा गरेँ। अब हजुरलाई के सुन्ने इच्छा छ भनेर नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले गणेश पुराण पुरा गरे भन्नुभयो। यही कथा मैले पनि हजुरहरूलाई यथामति गणेश पुराण पुरा भयो भनेर निवेदन गरेँ। हरे नमः।